अस्तिको दिन म यो ठुलो भाँडोमा दुध उमालिरहेको थिएँ। अब दुध तातिसकेको थियो। दुधलाई अर्को बाल्टीमा सार्दाखेरि यस्तो भयो। अब पोल्न त पोलिहाल्यो। पोलेपछि मेरो दिमागमा एउटा कुरा आयो, बाफले पोल्दा उम्लेको पानीले भन्दा बढी पोल्छ। तपाईलाई पनि कहिले बाफले पोलेको छ भने ख्याल गर्नुभएको होला, यस्तो किन हुन्छ त? अब पोलेपछि मैले घाउमा घिउकुमारी दल्न थाले होला भनेर सोच्नुहुन्छ, तर मैले त्यस्तो गरिनँ। मैले त्यही पोलेको हातले ल्यापटप खोलेँ र इन्टरनेटमा हाम फालेँ। I admit, एकछिन चाहिँ म डिस्ट्र्याक्ट भएँ इन्टरनेट खोलेपछि। तर केही बेरको खोतल खातलपछि मैले के पत्ता लगाएँ भने बाफले उम्लेको पानीभन्दा 5 गुणा बढी एनर्जी बोक्ने रहेछ। अब यस्तो किन हुन्छ त? यसको पछाडि एउटा दामी एक्सप्लेनेसन छ, आउनुहोस् हेरौँ है त। बाफ भनेको हामी सबैले हरेक दिन देखिराख्ने चिज नै हो। चाहे त्यो कुकरको सिटी लाग्दा होस् या चिया उमाल्दा, बाफ मजाले उडेको देखिन्छ। धेरैले बाफलाई एकदम निर्दोष भनेर सोच्नुहुन्छ होला। त्यसलाई देख्दा कुनै खतराको घन्टी बजिहाल्दैन नि, तर देख्दा जति सोझो देखिन्छ नि त्यति सोझो चाहिँ हुँदैन है। तपाईँको एउटा साथी पनि त्यस्तै होला, घरमा चाहिँ लास्टै सोझो भनेर चिन्नुहुन्छ, तर लास्टमा सबै खत्तम खत्तम हरकतहरू त्यसैले सिकाइरहेको हुन्छ तपाईँलाई। स्टिम भनेको हाम्रो नेचरको एकदम पावरफुल टुल मध्ये एउटामा पर्छ। यसलाई हामी मोमो पकाउनदेखि लिएर तपाईँको घरमा बिजुली निकाल्नसम्म प्रयोग गर्छौँ। नेपालको केसमा चाहिँ धेरै बिजुली हाइड्रोबाट निकालिने हुनाले खासै देखिँदैन। नेपालमा त्यही धेरै हाइड्रो चल्ने भएर होला नेप्सेमा नि हाइड्रो बुम बुम भएको।
बुम बुम बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम, यस्ताका पछाडि नलाग्नुहोस्।
तर अन्य देशहरूमा जहाँ न्युक्लियर प्लान्टहरू प्रयोग गरिन्छ त्यहाँ चाहिँ स्टिमको युज गरेर यो ठुलो ठुलो टर्बाइनहरू घुमाएर इलेक्ट्रिसिटी निकालिन्छ। न्युक्लियर एनर्जीको बारेमा जान्न मन छ भने चाहिँ कमेन्टमा न्युक्लियर लेख्नुहोस् है त, म भिडियो लिएर स्योर आउँछु। एउटा इन्ट्रेस्टिङ कुरा गर्छु है त, सोच्नु है, 100 डिग्री सेल्सियसमा उम्लिरहेको पानी र 100 डिग्री सेल्सियसकै बाफमा कुन बढी खतरनाक हुन्छ होला त? जेनेरली 100 डिग्री दुइटै छ भनेपछि हामी सोच्छौँ कि दुइटैमा इक्वल एनर्जी छ होला भनेर, तर रियलमा भने चाहिँ 100 डिग्री सेल्सियसको स्टिमले पानीभन्दा लास्टै धेरै पोल्छ। अब यो निर्दोष बाफ यस्तो खास चाहिँ कसरी बन्यो होला त? यसको एन्सर हो एनर्जी, वाइल्डै धेरै एनर्जी। भन्छन् नि धेरै पावर भएपछि मान्छेहरू करप्ट हुन्छन् भनेर, यहाँ पनि ठ्याक्कै त्यस्तै त्यस्तै हो। बाफमा वाइल्डै एनर्जी हुन्छ भनेर इन्डस्ट्रीतिर काम गर्ने मान्छेहरूलाई ठ्याक्कै थाहा हुन्छ, त्यही भएर उनीहरूले यसलाई लास्टै सिरियसली नै लिन्छन्। तपाईँले स्टिमको शक्ति पनि डेली लाइफमा पक्कै देख्नु भएको छ, बस ख्याल मात्र नगर्नु भएको हुनसक्छ। पर्खिनुहोस्, एउटा एक्जाम्पल दिन्छु। तपाईँको घरमा स्टिम आइरन छ? स्टिम आइरन भनेको बेसमा दुलो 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 परेको आइरन हुन्छ नि, त्यही हो। कुनै कपडाहरूलाई नर्मल तरिकाले आइरन गर्दाखेरि त्यो सिधा पार्न सकिँदैन, तर त्यो स्टिम बटन थिच्ने बित्तिकै ठ्याक्कै कपडा कस्तो सर्लक्कै सिधा बनाइन्छ नि। अर्को एक्जाम्पल भनेको स्टिम क्लिनर हो। यसले पनि कस्तो आरामले जिद्दी फोहोरहरू निकालेर क्लिन पारिदिन्छ। यो सबै उदाहरणले स्टिमको एनर्जीको एक्जाम्पल दिन्छ। अब आउनुहोस् है त, अझै मजाले हेरौँ है। माइक्रोस्कोपिक लेभलमा पनि हामीले हेर्दा स्टिमले पानीको तुलनामा बिल्कुल फरक तरिकाले काम गर्छ। पानीको कम्पेरिजनमा स्टिमको मोलिक्युल्सहरू 1600 गुणा धेरै फैलिएको हुन्छन्। सिधा रूपमा भन्नुपर्दा एक जार पानी छ भने त्यसले 1600 जार स्टिम बनाउँछ। सोच्नुहोस् त कति धेरै छ। हो, यो एक्सप्यान्सन पनि स्टिमको शक्तिको एउटा कारण हो। तर स्टिम उम्लेको पानीभन्दा किन बढी खतरनाक हो, यसको त एन्सर अझै क्लियर आएकै छैन नि। अब यो बुझ्नलाई हामीले एनर्जी ट्रान्सफरको कुरा बुझ्नुपर्छ। थर्मोडाइनामिक्सले कुनै पनि हट सर्फेसबाट कोल्ड सर्फेसतिर एनर्जीको फ्लो हुन्छ भनेर भन्ने गरेको छ। यसलाई बल पास गरे जस्तो बुझ्न सक्नुहुन्छ। एउटा प्लेयर र अर्को प्लेयर दुईटा अब्जेक्ट भए, त्यो बल चाहिँ एनर्जी भयो। यही प्रक्रियालाई एनर्जी ट्रान्सफर भनेर बुझिन्छ। बल पास गर्ने डिफ्रेन्ट तरिका भए जस्तै एनर्जी ट्रान्सफर गर्ने पनि अलग अलग तरिका हुन्छन्। यसलाई चाहिँ कन्डक्सन, कन्भेक्सन र रेडिएसन भन्छन्। धेरै कुरा यही एनर्जी ट्रान्सफरमा नै आधारित छ। स्टिमले तपाईँको स्किनमा कन्ट्याक्ट गरेपछि कन्डेन्स हुन्छ। कन्डेन्स हुन्छ भनेको पानीमा चेन्ज हुन्छ र यो कन्डेन्स हुँदाखेरि एकदमै छिटो एनर्जी ट्रान्सफर गर्छ। यसले तपाईँको स्किनमा सिर्फ हाई टेम्परेचरको एनर्जी मात्र होइन, अझै एउटा एक्स्ट्रा हिडन एनर्जी पनि ट्रान्सफर गर्छ। यो हिडन एनर्जीलाई चाहिँ लेटेन्ट हिट भनिन्छ। अब यो लेटेन्ट हिट भनेको चाहिँ के हो भनेर भन्नु होला। टेन्सन नलिनु न, म बुझाइहाल्छु नि सजिलो पारामा। समय रैनावाला लेटेन्ट दिमागमा आउँदैछ भने चाहिँ त्यो होइन है यो।
तपाईले स्कुलमा पढ्दा पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ भनेर पक्कै पढ्नु भएको थियो। अब अघि भर्खर मैले 100 डिग्री सेल्सियसको स्टिमले पानीभन्दा धेर पोल्छ भनेर भनेको थिएँ, याद छ नि? अब हेर्नुहोस् है, तपाईले पानी बसाउँदाखेरि पानी बसाउनुहुन्छ, त्यो पानीको टेम्परेचर बढेर 100 डिग्री सेल्सियस पुग्छ। त्यति पुगेर पनि तलबाट त अझै हिट सप्लाई गरिरहनु भएको छ नि। त्यो हिट आइराख्दाखेरि पनि त्यो टेम्परेचर 100 डिग्री सेल्सियसभन्दा माथि जाँदै जाँदैन। भनेपछि त्यो सप्लाई भइरहेको हिट चाहिँ कहाँ गयो त, सोच्नुहोस् त। यसको सही एन्सर हो त्यो एक्स्ट्रा हिट पानीको मोलिक्युलहरूमा स्टोर भइरहेको हुन्छ। अब यहाँ आउँछ लेटेन्ट हिट। यही एक्स्ट्रा हिट जुन सोचिरहेको हुन्छ नि पानीले, यसलाई लेटेन्ट हिट भनिन्छ। यसले पानीको मोलिक्युल्स बीचको एट्र्याक्सनलाई ब्रेक गरिदिन्छ, जसले लिक्विड पानी स्टिममा चेन्ज हुन्छ। अघि भनेको थिएँ नि पानीभन्दा स्टिमले 1600 गुणा धेर भोल्युम खान्छ भनेर। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने नि, पानीबाट स्टिममा बदलिने फेज चेन्ज प्रोसेसलाई एकदमै धेरै एनर्जी चाहिन्छ। कति भनेर भन्नु होला, 1 किलोग्राम पानीलाई 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउन करिब 4200 जुल एनर्जी लाग्छ। त्यसलाई पानीको स्पेसिफिक हिट क्यापासिटी भनिन्छ है। तर त्यही 100 डिग्री सेल्सियसको पानीलाई 100 डिग्री सेल्सियसको स्टिममा बदलिन 22,60,000 जुल एनर्जी चाहिन्छ। अब आफै सोच्नुहोस्, कहाँको 4200 अनि कहाँको 22,60,000। त्यही नि टेम्परेचर चाहिँ बढेको हुँदैन है, त्यही 100 डिग्री सेल्सियस नै छ। यही लुकेको एनर्जीले नै स्टिमलाई धेरै खतरनाक बनाउँछ। यो बाफ तपाईँको स्किनमा लाग्ने बित्तिकै त्यो पानीमा चेन्ज हुँदा अघिको 22,60,000 जुल एनर्जी पनि तपाईँको छालामा लाग्ने भयो। अनि भएन त 100 डिग्रीको स्टिम 100 डिग्रीको पानीभन्दा खतरनाक। यो एक्स्ट्रा एनर्जीले तपाईँको छालाको गहिराइसम्म पुग्ने हुनाले सिभियर बर्न हुन्छ। यो लेटेन्ट हिटको कन्सेप्ट बुझ्नु भनेको सिर्फ स्टिम बर्न मात्र बुझ्नु होइन, धेरै डेली लाइफ फेनोमेनाहरू पनि बुझ्न मद्दत गर्छ। जस्तै स्टिममा खाना पकाउँदा पानीमा भन्दा धेरै छिटो हुन्छ, धेरै एनर्जी क्यारी गर्छ नि त स्टिमले। त्यही भएर हामी मोमो स्टिम गर्छौँ पानीमा उमाल्नुको सट्टा। अब हामीले यो फेज चेन्ज पछाडिको लुकेको एनर्जीबारे त बुझिसक्यौँ, अब पालो एक्सनमा देखाउने। मलाई अघि नै एकचोटि बाफले पोलिसक्यो, त्यसपछि अब मैले के गर्छु होला त? हो, सही जवाफ, म मेरो हात फेरि पोल्न जाँदैछु, तर यो पाल एकचोटि होइन दुईचोटि। सबैभन्दा पहिला मैले एउटा ठिक्कको भाँडामा पानी उमाल्छु। त्यो पानी मजाले बोइल भइसक्यो भनेर कन्फर्म भइसकेपछि एउटा स्टिलको चम्चा लिन्छु र त्यो स्टिलको चम्चालाई पानीमा केही बेरसम्म डुबाएर पाक्न छोडिदिन्छु। त्यसपछि म चम्चालाई बाहिर निकालेर एकदम होसियार पारामा टच गर्छु।
Okay, then we take it out. And then don't try this at home, kids. I am stupid. Oh yeah, bitch. Oh yes, that definitely hurts. Now we take this and we dunk it in some water.
अब स्टिमको पालो।
Here comes the steam, boys.
मैले चम्चालाई स्टिमको डाइरेक्ट पाथमा केही बेरसम्म पकाएँ। अब आयो रोमाञ्चक पाटो, मैले चम्चालाई टच गर्न पाउँछु। ये र सोचेको जस्तै चम्चा पहिलेको तुलनामा धेरै तातो रहेछ। अघि कुरा गरेको लेटेन्ट हिट याद गर्नुहोस्, ठ्याक्कै यहाँ पनि त्यही भयो। स्टिम जब यो चम्चीको चिसो सर्फेसमा पर्छ त्यो छिट्टो कन्डेन्स हुन्छ, यसले एकदमै धेरै एनर्जी रिलिज गर्छ। स्टिम बर्न र वाटर बर्नको तुलना गर्दाखेरि पनि के देखिन्छ भने उम्लेको पानीले पोलेको ठाउँमा फर्स्ट डिग्री बर्न देखिन्छ, मजाले घामले पोलेको जस्तो। यसले पोल्न त मजाले नै पोल्छ, तर छालाको माथिल्लो लेयरलाई मात्रै पोल्छ है। स्टिमले टच गरेको ठाउँमा चाहिँ सेकेन्ड डिग्री बर्नको लक्षण देखिन्छ, जसले छालाको तल्लो लेयरसम्म भेट्छ अनि यसले धेरै असर गर्छ। यो एक्सपेरिमेन्टले स्पष्ट देखाउँछ कि स्टिम बर्न किन धेरै खतरनाक हुन्छ भनेर। त्यसैले स्टिमबाट होसियार रहनुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। अब तपाईँलाई थाहा भयो होला त्यो दुधको बाफले किन पोल्यो त्यत्रो धेरै भनेर। तपाईँले कहिले स्टिम बर्न अनुभव गर्नुभएको छ? तपाईँलाई कस्तो लागेको थियो? तल कमेन्ट्समा लेख्नुहोस् है त। म्यासिभ इन्जिनहरू चलाउनुदेखि मेडिकल इक्विपमेन्टहरू स्टेरलाइज गर्नसम्म स्टिमले टेक्नोलोजिकल एडभान्समेन्टमा एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। स्टिमको प्रपर्टिज बुझ्नु र सम्झाउनु सुरक्षाको लागि आवश्यक छ। त्यसैले यो भिडियो तपाईँको साथीहरूलाई सेयर गर्नुहोस्। भिडियो राम्रो लाग्यो भने मेरो अरू भिडियो हेर्न यहाँ क्लिक गर्नुहोस् र साइन्सका यस्तै एक्सप्लानेसनहरू हेर्न मन लाग्छ भने लाइक र सब्सक्राइब गरी सपोर्ट गर्न नबिर्सिनु है त। Thank you for watching.